अब मैले त सोधि नै दिनुपर्छ, हेर बुनु, जे जस्तो भए पनि होइन। अब तिमीहरूलाई माया गरेर पठाइदिएको, मलाई पनि विश्वास गरेर पठाइदिएको पैसा हो। अब मैले पनि ढलिमैली त गर्नु हुँदैन।
योपालि टपरहरूलाई बोलाउनु।
यो पालि अब जो जो टपर हुन्छ सबलाई बोलाउने हो, स्पेसल बर्थडे दिन्छु म। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम beautiful, lovely, super hit two people हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ लिम्बुनी बहिनीले खेरुवाबाट लाटागाडा फ्रेस हाउसलाई सम्झिसकेको छ साथीहरू है। लिम्बुनी बहिनीले हाँडी घोप्टे बबालै बड्काइ चमाचम नै पनि बनाउँछ है। अब हाँडी घोप्टे लुक छान्नुको लागि लाटागाडा फ्रेस हाउसबाट गटङटङ जानुपर्छ होइन। चमाचम मुद्दा त मिलाउने नै हो, लेटाङ बस्ती जबरजस्ती भने जस्तै मुद्दा त लडी बढी गरेर भए पनि मिलाउनै पर्छ साथीहरू होइन। धेरै जस्तो मेरो बिग फ्यान साथीभाइहरूले राम्रो राम्रो कमेन्ट पनि गरिदिनुहुन्छ होइन। र जति पनि सब्सक्राइब नगरेको साथीभाइहरू हुनुहुन्छ, सम्पूर्ण साथीभाइहरूले पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने फुल आशा पनि राखेको छु भने आउँदो दिनहरूमा योभन्दा कडा कडा चमाचमवाला भ्लगहरू लिएर पनि आउनेछु साथीहरू है। चमाचम तरिकाले हजुरहरूले पनि साथ सपोर्ट माया चाहिँ दिइरहनु होला। हजुरहरूको साथ सपोर्ट र मायाको चाहिँ एकदम खाँचो पनि परि नै रहेको छ मलाई होइन। जति हजुरहरूले चमाचम तरिकाले माया गरिदिनुहुन्छ त्यति नै कडा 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 आगो आगो भ्लगहरू म लगाउने नै छु भन्दै अब चाहिँ हामी लाटागाडा फ्रेस हाउसमा हाम्रो भाइहरूलाई छोडेर पनि चमाचम हाँडी घोप्टेको मुद्दा मिलाउनु जानुपर्छ। अब लाटागाडा फ्रेस हाउस चाहिँ को को छ भन्दाखेरि हँसमुखे भाइहरू चमाचम तरिकाले बसिरहेको छ भने अहिले लाटागाडा फ्रेस हाउसलाई पनि बोक्सी लागे जस्तो पनि भइरहेको छ। गर्मी खत्रै छ, खेतीपाती चलेको चलेको छ। खेतीपातीले गर्दाखेरि पनि होला अहिले चाहिँ अब मान्छेको चलपल पनि हुँदैन त्यति होइन। त्यो भएर पनि व्यापार व्यवसाय पनि कसैको चलेको छैन है। ल साथीहरू, अब चाहिँ हामी हाँडी घोप्टेको मुद्दा मिलाउनु जाउँ है। साथीहरू, अब चाहिँ हामी चमाचम हाँडी घोप्टे हेर्नु लागि खेरुवातिर पनि मुन्डिसकेको छौँ लिम्बुनी बहिनीको हाउसमा है। स्पेसली चाहिँ अब यो पाठा चाहिँ हाम्रो युकेमा रहनुहुने विमल प्रधान काकाले पनि 20,000 रुपियाँ पैसा चाहिँ अब त्यस्तो दिनदुखी मजाले पाल्ने किसानहरू छ भने हाँडी घोप्टेको बेबी चाइल्डहरू पाल्नु लगाउनु म पैसा पठाइदिन्छु पनि भन्नुभएको थियो होइन। काकाले पठाइदिनु भएको मेरो पुरानो भ्लगमा पनि हजुरहरूले हेर्नु सक्नुहुन्छ होइन। काकालाई फेरि पनि धेरै धेरै धन्यवाद, माया छ हजुरले सोचेको चाहेको इच्छाको कुराहरू एकदम चमाचम तरिकाले मुद्दा मिलाएर अघि बढोस्, काकाको जय जयकार होस् पनि भन्न चाहन्छु होइन। र यति भन्दै चाहिँ हामी बहिनीकोतिर अब हाँडी घोप्टे लुक छान्नु जानुपर्छ। विमल प्रधान काकालाई पनि सम्पूर्ण साथीभाइहरूले यसो कमेन्ट पनि कुदाइदिनु होला, "Thank you so much Bimal sir" भनेर पनि। अब हामी हाँडी घोप्टे लुक छान्नुको लागि जान्छौँ है साथीहरू। बहिनीले कत्रो कत्रो बनायो त हाँडी घोप्टे। कतापट्टि बाबा? लु हिँड त लु। लु आऊ, लु आऊ, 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 लु। चमाचमै छ नि। हुँ? ए, हाँडी घोप्टे ठिक ठिकैको रहेछ नि। उठ, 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 उठ। अलिअलि त उयो लगाइदेऊ त बाबा, पत्ताहरू लगाइदिए पनि उठ्छ हौ, हरियो परियो घिचाउँदाखेरि पनि। तल दुईवटा लगाइदिएको चाहिँ कत्रो कत्रो बनायो, त्यो चाहिँ थाहा छैन। आइज लु, आइज, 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 उठ है।
उठ्नै उठ्दैन अब, हेर्नु न।
कति महिना भयो बाबा यो?
ठुलो भएर
7 महिना होला नि दाजु।
7 महिना भइसक्यो है?
ए, बढ्नु चाहिँ बढेन दाजु नि।
अँ। भालु खुट्टे भएछ नि यो फेरि।
अँ, दुइटै पो, एउटा दुइटै छैन अब चाहिँ। आइज, उठ, आइज, आइज। उठ्दैन दाजु, हेर्नु अब।
अल्छी आयो क्या, अल्छी आयो। त्यो त अलिक सानो रहेछ नि बा।
बेसी ल्याउँदै सानो थियो, सानो।
अँ, त्यसको चाहिँ खुट्टा राम्रो छ, फेरि त्यसकै चाहिँ गाला मासु लागेन छ त फेरि नि।
सेम यस्तै हो दुइटै।
अब कति दिएर चाहिँ लानु बाबा यो दुइटा हाँडी घोप्टेलाई अब?
अन्त अब।
हुँ?
थाहा हो, तपाईँ जान्नु।
आजभोलि त तिमी त निकै राम्री राम्री गोरी न गोरी भयो त हौ। कुन साबुनले नुहाउँछौ कि हो, कुन स्याम्पू लाउँछौ कि?
छैन त्यो दाजु त भाइरल बनाउनु मलाई म कुनै पनि लाउँदिनँ दाजु,
लाउँदैनौ नि होइन?
त्यतिकै राम्री भएको
त्यतिकै राम्रो भएको म केही लाउँदिनँ।
होइन कि तलबाट सरेर हो कि क्या हो त भनेपछि?
होला।
होला।
हाम्रो बहिनीले चाहिँ हिजोको भ्लगमा मैले त्यहाँ माथि परबाट तलबाट हाँडी घोप्टो लिएको पाडाहरू दुई एक जोडी पाडा भएको ठाउँको दिदीकोमा बस्नुहुन्थ्यो पहिले चाहिँ, अहिले चाहिँ यता सरेको रहेछ है। हाँडी घोप्टे राम्रै छ। अब कति हजार चाहिँ दिनु त भन नि त।
तपाईँ बुझ्नु न अब दाजु, मेरो दुःख पनि के के थाहा मलाई त।
अब मासुको रेट पनि घटेको छ अब।
अहिले झन् घटेको दाजु, कसरी थियो पहिला चाहिँ?
घट्यो बाबा, पहिले 500 थियो, अहिले 480।
होइन होला हौ, 600 पुग्नु बजारतिर त।
ल बढी हुनु परेन, 1000 रुपियाँ केजी पुगोस् नै भन्छु नि।
अनि
अब यो सानो छ कि बाबा, यो सानो छ, त्यो ठुलो छ। 15 दुना 30,000 दिन्छु ल।
आमामा दाजु अलिक माया गर्नु न, 30,000 दिनु त 10,000 सकिहाल्छ, 20,000 दिनु चारो
परिहाल्छ।
35,000 दिनु बिचरा, जे दुःख पनि बाँकी रहेछन् चेली बेटी।
होइन 35 यस्तोको दुःख त अब सबैले गर्नै पर्छ कि, पाएकै हो। माया गर्ने ठाउँमा त गर्नु पनि पर्छ, गरेको पनि छु कि। तर अब हाँडी घोप्टो नै सानो छ नि त।
यसले 15,000 भने 15,000 अलिक धेरै त आउनु न दाजु अलिकति।
अलिकति हेरौँ न हौ, लु।
15 यस्तो क्या बाबा, अब मासुको रेटै घट्यो नि त अहिले। अब मासुको रेट पनि घट्यो हेर। हाम्रोमा अब 480 त हामी फाटाफुट्टा खानेहरूलाई चाहिँ बेच्छौँ होइन, होटेलहरूलाई हो भने 460ले दिनुपर्छ अहिले। त्यो पनि हड्डी खुड्डी अब लगाइदिनु मिलेन, टाउको खुट्टा लाउनु मिलेन। अब यो त 15,000को मासु पनि पुग्छ पुग्दैन यो सानोमा त,
अब
पुग्छ होला दाजु,
अब यो दाजु पुग्छ है,
होइन पुग्दैन नि।
छिपेको
छिपेको छ नि, छिपेको छ नि।
7 महिना 8 महिनापछि फेरि
अनि अब दुईवटा सुँगुरको 2000 रुपियाँ बनाउने नै लगेर होइन, 30,000 लाउनु भने त मैले 32,000 लाउनु हो। अब पहिले पो 500 रुपियाँ केजी हुँदाखेरि ढ्यापढ्यापै सिधा हिसाब पनि आउँथ्यो।
दाजु त्यसो नगर्नु न हौ।
अब अहिले त 480ले त हामीलाई पनि गाह्रै हुन्छ नि त बाबा बेच्नु।
होइन हो,
अब यो चाहिँ भुँडे छ, फेरि यो भुँडे छ।
भुँडे हुनु नि, खाँदिलो छ नि त, यस्तो कटिलो खाँदिलो।
खाएपछि भुँडी त लाग्छ दाजु। अनि
होइन होइन बाबा होइन, भुँडी पनि ठुलो छ नि त।
तपाईँको भुँडी त ठुलो छ त अनि।
भुँडी उहाँ हेर्नु हगेको हेर्नु त कत्रो हगेको छ आमा ऊ, हेर्नु त ऊ हात्तीको बच्चाले यत्रो हग्छ अनि।
अन्त हग्छ नि, खाएपछि
लु यिन लु लु
लु 35मा ठक्क ठक्क लानु।
35 त आमा सकिँदैन मेरो आमा, 35,000 त कहाँबाट सक्नु हो, म पनि त जिउँदो लासै हुन्छु नि त हौ। यस्तो के आउने बाटो त आमा सबैको त्यस्तै हो, सबैले दुःखै गर्नुपर्छ। यो संसारमा जन्मेको के को लागि भन्दा हामी दुःखै गर्नु जन्मेको, हेर्नु होइन, दुःख गर्ने आफ्नो भाग लिएर जानुपर्छ, माथि नै पुग्नुपर्छ। जहाँबाट आएको हामी त्यही त नाङ्गै आएको नाङ्गै जानुपर्छ।
होइन अङ्कल त्यति भयो, यहाँ चाहिँ त्यसो गरिदिनु भन्ने मात्रै हो दाजु।
होइन,
होइन नि त बाबा, अब कस्तो हेर न हाँडी घोप्टे हेर नि त, यही चाहिँ ठुलो हो क्या, यही चाहिँ ठुलो हो नि त बाबा, हाँडी घोप्टे यही चाहिँ ठुलो हो त।
अहिले बाहिर निस्किँदा त तपाईँभन्दा ठुलो भयो।
मैले पनि लगाइदिएँ त मेरो बाबा, नलाइदिएको हो त।
लु 35 लानु, लु ढक्कै।
दुईवटा पो छ त दाजु, कहाँ कस्तो त्यस्तो गर्नु,
दुईवटा त दुइटै त हो त बुने,
ठ्याक्क 35,000 दिनु लानु।
35 त सकिँदैन बाबा।
35मा तपाईँको 10 त गइहाल्छ, माइनस भइहाल्छ, होइन भन्नु त।
गर्नु न हौ,
10 माइनस होइन कि, त्यो 10को कुरा नगर, त्यो 10 त म फेरि पनि भनिदिन्छु, एकपल्ट सोध्नै पर्छ मैले पनि होइन। अब तिमी यहाँ नबस्ने भइसकेपछि त होइन सोधिदिनु पर्छ मैले, हाँडी घोप्टे अब पाल्छ अरे बहिनीले भनेर म सोधिदिन्छु।
बस्ने भन्नु न, यहीँ के को नबस्ने हौ, बस्ने भन्नु न, त्यहाँ नबस्ने भन्दा
बस्ने पाल्नुपर्छ नि फेरि सुँगुर।
पाल्ने होइन, तिमीले पाल्नु त पाल्छौ कि, मतलब भन्नु खोजेको यहाँ नपाल्ने उतै पाल्ने भन्दैछौ नि त।
पाल्नु चाहिँ पाल्ने।
अब मैले त सोधि नै दिनुपर्छ हेर बुनु, जे जस्तो भए पनि होइन। अब तिमीहरूलाई माया गरेर पठाइदिएको, मलाई पनि विश्वास गरेर पठाइदिएको पैसा हो। अब मैले पनि ढलिमली त गर्नु हुँदैन।
मैले पनि त्यो दाजु नसोधी त बेच्ने कुरा हुँदैन,
एकपल्ट त सोद्धाखेरि उसले जे होस् अब बा पर्दैन पैसा मलाई भन्नु पनि सक्छ है उहाँले होइन, त्यो पनि भन्नु सक्छ।
के गर्नु छैन दाजु
त्यो भएर पनि अब मैले भनेको बाबा यो अब यताउति नगर नि त, त्यसो भइगयो कि 31,000 चाहिँ दिन्छु ल।
दुई नखाएको
ल 31,000 बाबा।
त्यो दाजुले दुइटा।
पालेको अलिकति जानु
अनि एउटालाई त 20,000 पर्छ दाजु, त्यसो त 20,000 नपऱ्यो नि,
ए बाबा 20,000को लागि मासु थोरै चाहियो, 50 केजी लगभग मासु चाहिन्छ।
50 केजी पनि चाहिँदैन हौ।
अहिले 480ले बेच्दाखेरि 50 केजी मासु काट्दाखेरि 2-3 केजी मासु ढुट्टिएरै जान्छ पुनि।
500 नै पुग्यो, यहाँ 20 केजी मात्रै छ र।
त्यसो नगर्नु दाजु।
25-25
मेरो बहिनीको अलिकति भएको थोरै दिन्छ।
होइन, बुझेँ कि बुझेँ, मसँग पनि त छैन, मैले पनि हुने भए त मैले पनि त दिने नै हो नि त बाबा, तर ठाउँै छैन नि त। अब अहिले एक त मासु बिक्री हुँदैन हेर।
यहीको मासु बिक्री
मासु बिक्री नभएर हाम्रोमा एउटा सुँगुर काट्नु, यत्रो सुँगुर काट्नु पनि कम्ती धावा धावा हुँदैन, गाह्रो हुन्छ। उयो हुटेले लगिदिन्छ र ढुक्क हुन्छ, हुटेले लगेन भने हुँदैन। यो त सानै हो नि त बाबा।
राम्रो दिन्छु।
हाँडी घोप्टेको चारो ठिक छ।
अलिक छोडेर गएर अलिक घट्यो क्या यहाँनिर।
घट्नु बल्लै छन्।
ल 31,000 बाबा, लु लु हिँड, लु लु 31, 31 भयो, 31 आमा, 31।
नभनौँ न हौ, ल 1000 घट्यौँ 34।
होइन होइन, सक्दिनँ बाबा, बरु अरूलाई एकपल्ट लिएर देखाऊ, अरूलाई पनि देखाऊ होइन, भन।
अस्ति एकचोटि किन्नु आएको।
अँ, देखाउँदा हुन्छ।
हजारमा दिन्छु भन्दै थियो, 35,000।
लु बाबा, एकपल्ट देखाऊ बाबा होइन, अब तिमीलाई त्यत्रो चाहिँ दिँदैन, यो त सानै हो, यो ठिकै जस्तो लाग्छ।
बोले म जेसुकै होस् दाजु, अन्तिम बोल्छु म नरिसाउनु ल।
भन त।
नरिसाउनु है।
लु भन न, भन लु, भन लु, भन कति?
भनौँ, नरिसाउनु है।
अब रिसाउँदैन, लु लु भन भन लु।
मलाई नि म मनदेखि भनिहालेँ दाजु होइन अब।
अँ भन त।
33 दाजु दिनु न त, बोलिहालेँ ल।
त्यस्तो सक्दिनँ बाबा। लु भयो, 32,000 भयो। अब चाहिँ त्यसमा चित्त बुझाउ। अब मैले पनि केही भनिनँ होइन, कहाँ पोख्यो आफ्नो भाँडामा जस्तो पनि हो, तिमीले पनि दुःख पाएको हो, 32,000 भयो। लु यो सुँगुर त सानै छ क्या बाबा, यो पल्लो त सानो हो नि त हौ, अहिले त मासु कम्ती छ त। अनि लु आऊ लु, अहिले त पुऱ्याउनु गाह्रो पो हुन्छ त हामीलाई पनि, कम्ती टेन्सन हुन्छ। यहाँ मान्छे स्टाफ पाल्नु पऱ्यो, काम गर्नेलाई दिनु पऱ्यो, अनि आफू घिच्नु पऱ्यो भने जस्तो सजिलो हुन्छ त।
धेरै हुन्छ पैसा होइन, अब चाहियो होइन।
हामीले त दुईवटा अब तिमीलाई 32,000 दिँदाखेरि 2,000 रुपियाँ गयो नि त। ल अब यता 2,000 रुपियाँ त गयो नि त, बनाउने लान्छ। अब टेम्पो भाडा जोड भने टेम्पूले हतपति बोक्नु मान्दैन मान्छेले, टेम्पूमा गु गनाउँछ भन्छ। हाम्रो झन्डा 17 सिटे हेलिकप्टर छ र पो त यहाँ ढुक्क छ हामीहरूलाई।
भरे त्यस्तो बोलेको सबै जान्छ होला।
जान्छ नि चमाचम। के छ दाजु, नमस्कार। अब हाँडी घोप्टेहरू छैन होला तपाईँको होइन? छैन अहिले?
मसिनै छ दाजुको। बस्नु दाजु।
ल बस्नु सक्दिनँ यस्तोमा त, म त मोटो मान्छे क्या, भुँडी ठुलो हुन्छ कि बस्नै सकिँदैन होइन, कि ढ्याप्पै यसरी बस्नु पर्यो। लु पानी चाहिँ घिचौँ अनि अब च्यातिनुपर्छ। लु पानी खाएर जाउँ। आइया अँ चिसो पानी ल्याऊ। ल साथीहरू, अब हाम्रो यहाँ लिम्बुनी बहिनीकोमा पनि हाँडी घोप्टेको सिर्फ 32,000मा मिलाइयो पनि, दुःख सुख गफ पनि भयो होइन। अब बहिनीले जस अहिले चाहिँ अब मङ्गलबारीतिर उर्लाबारीतिर पनि सरेको रहेछ बहिनी, तर घर परिवार आमा बुवाहरू चाहिँ यहीँ नै बस्नुहुन्छ है। अब खुसीको खबर चाहिँ के हो भन्दाखेरि बहिनीले पनि जीवनसाथी पाएछ है, उहाँ जस्तै बहिनी जस्तै नै जस खुसी लाग्यो। बहिनी पनि एकल महिला जस्तो त्यो सहारा पाएछ, दुःख सुखमा साथ दिने, रुँदाखेरि सँगै आँसु झारेर रुनु नसके पनि आँसु पुछिदिने साथी होइन, साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि केही नभए पनि तातो पानी तताएर दिने साथी पाएछ, एकदम खुसी लाग्यो। वैवाहिक जीवनको धेरै धेरै शुभकामना बहिनीलाई है, बहिनी ज्वाइँलाई भन्दै चाहिँ अब ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर पनि जानुपर्ने छ भने हाम्रो विमल प्रधान काकालाई पनि अब फोन गर्छु भरे बेलुकाखेरि होइन, काकासँग गफ गर्नुपर्ने छ। काकालाई पनि धेरै धेरै धन्यवाद होइन, हजुरले गरेको सहयोगले गर्दाखेरि बहिनीले यत्रो यत्रो हाँडी घोप्टे बनाएर मलाई नै बेच्छु भने अब दुईवटा चाहिँ तलतिरपट्टि गङ्गे चोकतिर हो है। अब त्यता पनि म भर्सक कुनै दिन मिलाएर हेर्नु जान्छु, कत्रो कत्रो बनायो त अब काकाले दिएको पैसाले हाँडी घोप्टेहरू, त्यो पनि हेर्नु जान्छु। फेरि पनि चमाचम ब्युटिफुल लभली सुपरहिट पप I love you मेरो काका र छ्यामालाई है, एकदम भित्रैदेखि माया छ भन्दै चाहिँ अब चाहिँ जाउँ है सरासर। ल साथीहरू, अब चाहिँ चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टेको मासु लाफा सेकुवा कर्नरमा चाहिँ हामी चमाचम डेलिभरी गर्नुको लागि जाँदैछौँ साथीहरू होइन। कुकुरको मुत पनि चुइनु चुइनु आँटो है, पर्लै जस्तो पनि भइसक्यो। अब मासु डेलिभरी गरिदिएर अन the spot फेरि पनि हामी हन्टिङ हान्नु चमाचम जान्छौँ है साथीहरू। भाइ, मासु कहाँ छ? ओ हेलो, मासु कहाँ छ? लाइन पनि छैन, फ्यान पनि छैन होइन, गर्मीले खत्तम। कति केजी भाइ? लु त। ओहो, यहाँ सब्जीहरू थियो हौ। ए, निकालेछ। ले त, 1 केजी किमाहरू। ल ल ल ल। अब चाहिँ हामी लाग्यो है मासुतिर चमाचम। आमा बाबा, एकछिन त बस्नै पऱ्यो, एक दुई रिल त अब गफ दिनै पऱ्यो यहाँनिर। आज मलाई नि कस्तो भयो कस्तो भयो भने नि, एउटा ड्रागन फ्रुट घिचेको होइन, सर्लक्कै निस्क्यो, सर्लक्कै। खै के छ? चमाचम छ। आमामा, शीतल त यस्तो हुन्छ, यस्तो शीतल, यस्तो शीतल। माया साम्पाङ बहिनी, एउटा उयो देऊ त मलाई पनि, रेड बुल देऊ। ल, चमाचम मुद्दा मिलाएको मिलाएको छ है यहाँनिर फेरि।
हिजो मैले इटहरीबाट कि भाइ, फुलबारी टोलबाट यता पुरानो स्ट्यान्ड आउँदै थिएँ होइन, पूर्व स्ट्यान्ड, अनि पछाडिमा आएको, अनि कहाँ हो घर भन भाइ चाहिँ कता हो भन्दै।
लु त, ल्याउनु त, ल्याउ त माया पुन, रेड बुल ल्याऊ एउटा रेड बुल। साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि हामीले लाफा सेकुवा कर्नरमा डेलिभरी पनि गरिदिइसक्यौँ है। कुकुरो मुत चुला जस्तो पनि भएको छ, गर्मी अत्याधिकै छ, हप हप नै छ गर्मी पनि, यस्तो गर्मी पनि भएको छ है। तर अब यहाँनिर ड्रागन फ्रुटहरू फलेको देख्दा चाहिँ चमाचम गर्मी पनि हरायो है। कत्रो कत्रो लाग्दैछ दानाहरू पनि। अस्ति त यतातिर पनि पाकेको थियो, घिची पनि सकेको रहेछ है। अब लाफा सेकुवा कर्नरमा पुरै बगैँचै बगैँचा पनि बनाएको छ। यसरी फलेको देख्दा चाहिँ मलाई पनि रोपौँ रोपौँ लागेको छ। कमिला पनि लाग्दो रहेछ, यो फल्दैछ, एकदम हेभी पनि हुँदो रहेछ। आज मैले एउटा ड्रागन फ्रुट खाली पेटमा खाएको, पखालै चल्यो मलाई भने। यहाँनिर अम्बकहरू पनि फल्दैछ, पछि पाकेपछि घिच्दा पनि हुन्छ। हेर त आम्बो, अम्बकहरू त चमाचम फल्दैछ नि। अम्बक कति सानोमै फलेको हौ अम्बकहरू पनि। ल साथीहरू, अब यति भन्दै चाहिँ हामी ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर पनि जाउँ है। लाफा सेकुवा कर्नर पनि अब रमझम चमाचम हुँदैछ। अब म पनि धेरै नै भइसक्यो आएको पनि। गर्मी खत्रै छ, रोक्ने बित्तिकै गर्मी हुन्छ क्या, रोक्ने बित्तिकै। यो ड्रागन फ्रुटको बिरुवा चाहिँ अब यतिखेरै सार्दाखेरि सर्दो पनि रहेछ होइन, पछि पानी नपर्ने, पर्ने सिजनमै हो, यतिखेरै हो, पानी पर्ने सिजनमै हो बोट बिरुवा सार्नु पनि पर्ने। मलाई पनि एकदम रोप्नु मन लागेको छ, अब सार्छु पनि म पनि। आमामा, कुलोमा कत्रो पानी आएछ हौ आज, निकै ठुलै बाढी आएको होला खोलामा पनि। चिसाङ खोलाको पानी खत्रै आउँछ, खोला सानो भए पनि एकदम हान पानी आउँछ हान। आमामा, क्या शीतल भयो साथीहरू, ल चमाचम शीतल भयो। लु, हिँड, हिँड, हिँड। स्कुटीको चाबी खै? त्यहाँ छ?
बोक्नु भएन?
ल्या, मैले बोकिने छु, भित्र हेर त, त्यहाँ हेर त। उता टेबलमा। माथि नि जाऊ त, माथि नै होला। त्यो छोड्ने बानी चाहिँ खत्तम भयो मेरो। चाबी छोड्ने बानी खत्तम। भेटायौ? लिएर आऊ। ह्यान्डसम न ह्यान्डसम देखियो त लप्सनलाई त आज त, आमा, पुरै सेतो ड्रेसमा त।
के खाएको अहिले खाजा चाहिँ?
त्यही भुटीमा बनाइदिनु भएको छ, मासु भुटीमा अन्डा।
भुटीमा बसलो अन्डासँग? मासतिर घुम्नु जाउँ ल।
हजुर?
मासतिर घुम्नु जानुपर्छ। के छ हौ मेरो दाइ? वाक्कै पनि भयो दोकान बस्दा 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 वाक्क। लप्सनलाई पनि पढ्दा पढ्दा वाक्क भयो होला नि?
वाक्कै लागिरहेको।
हँ?
वाक्क लाग्छ।
वाक्कै लाग्छ? लप्सनलाई फेरि भोक लागेको लागेको गर्छ होला।
हजुर।
हँ?
हजुर, लागिरहेको छ। अहिले पनि खाली त छु, खासै त भएन।
धेरै गर्मी छ आज। धेरै गर्मी छ।
हजुर, साह्रै गर्मी छ।
गबरे डाँडा आएपछि झन् चिसो हुँदै जान्छ।
चिसो हुँदै जान्छ र उता पाकियो।
तिमीहरूको क्लासमा कतिजना छ साथी?
केटाहरू, केटीहरू?
केटाकेटी गरेर सबै?
19।
19 जना? जान्ने चाहिँ कहाँको छ?
जान्ने हाम्रो स्कुलको मुनिपट्टि, अनि एउटा हाम्रै काकाको छोरी, अर्को सुइले, बिबिसा।
जान्नेहरू टप्परहरू तिनीहरू चाहिँ? तिम्रो साथीहरू चाहिँ कस्तो छ?
तिनीहरू पनि राम्रो छ, अन्डर 10मा आउँछ। म पनि आउँछु कहिले कहिले। अन्डर 10मा आउँछ क्या, माथि 10 भन्दा माथि, को को 5 भन्दा माथि आउँछ। राहुलले 6 भयो।
1 चाहिँ को छ?
केटी, क्यारल।
क्यारल राई? सेकेन्ड?
छेकुमा।
छेकुमा?
हजुर।
अनि उनीहरू जस्तै पढ्नु पर्यो नि त अब, छेकुमा र क्यारल जत्तिकै पढ्नु पर्यो क्या लप्सन अब। पढाइ चाहिँ तेज हुनु पर्यो है, लाउरे हुने भए। आर्मी हुने भने पढाइ तेज हुनुपर्छ छोरा।
अब 8 क्लास त अब पास जसरी भए पनि पास गर्नुपर्ने।
इक्जाम राम्रो दिनु, पढ्नु राम्रो, मोबाइल धेरै हेर्ने होइन। ल।
हुन्छ।
अब घुम्नु आएको फेरि मम्मीले अब बाउ छोरा चाहिँ खानु गयो भन्छ होला।
भिडियो देखाउँदा हुन्छ त।
हामी त घुम्नु मात्रै गएको हो नि त, हावा खानु, चिसो हावा खानु। कति शीतल छ नि यता।
यता त शीतल छ, ठिकै छ यता। लेटाङमा चाहिँ यस्तो हुनुपर्ने हो, यहाँ मात्र छ। लेटाङमा चाहिँ फुल छ होला।
पानी रसिँदो रहेछ ठाउँ ठाउँमा।
हजुर?
यो पिचमा क्या पानी रसिँदो रहेछ क्या। हेर त भत्काइसकेको छ यो उयो नबनाएर, नाली नबनाएर। थाम्दैन होला त्यति पिच यो।
के हो त?
ए, गपगपी गइसकेको छ।
हजुर?
गपगपी गहिरो भइसकेको छ क्या यो नभएर क्या। हेर, इभिनिङ वाक गर्नेहरू। आम्मा। याङसिला पुगेर आउनुपर्छ नि, याङसिला राम्रो छ, शीतल छ, हावा छ पुरै।
हुन्छ।
मल्लु बाख्राहरू ल्याएछ चरनबाट। हाम्रो स्कुटी पनि थोत्रै भएछ, तान्दैन अब।
हजुर?
स्कुटी पनि थोत्रै भएछ क्या, तान्नै छोडो।
बाइक किन्नु न।
हँ?
बाइक किन्नु, बाइक।
बाइक बिस्तारै किन्नुपर्छ। अनि मामुलाई चाहियो नि त फेरि स्कुटी।
अब नबेच्नु पर्दैन होला, नबेच्नु।
अब हेर्नुपर्छ, अब एउटा राम्रो बाइक किन्नुपर्छ। बाटो त के हो यो?
कस्तो बाइक मनपर्छ तिमीलाई?
NS, Duke, bullet अनि।
एनएसहरू त हामीलाई सुहाउँदैन, त्यस्तो किन्नु हुँदैन, पेट्रोल धेरै खान्छ। पेट्रोल थोरै खाने किन्नुपर्छ क्या। भनेपछि अहिले तिम्रो स्कुलमा टप्परहरू चाहिँ त्यो दुईजना।
हजुर।
अब उनीहरूसँग साथी बन्ने क्या, उनीहरूसँग साथी बन्ने, पढ्ने, उनीहरूसँग नजाने कुराहरू सोध्ने, त्यसो गर्नु पऱ्यो क्या लप्सनले अब।
हुन्छ, सोध्दैछु।
अनि साथीभाइहरूसँग धेरै हिँड्ने होइन, ठ्याक्क काम छ भने मात्रै हिँड्ने हो, नत्र भने नहिँड्ने। घरमै बस्ने, कहीँ पनि जाने होइन, पढ्ने बरु।
हुन्छ। अनि
अब लप्सन त यसो फुटबल खेल्नु जाँदा पो हुन्थ्यो त्यहाँ चौरीमा। बरु तिम्रो साथीहरूलाई फुटबल खेल्न आइज भन्नु क्या फुटबल,
कहाँ बस्छ?
एक दुईजनाहरूलाई त्यहाँ नजिक नजिक हुनेहरू।
नजिक त छैन नि।
यहाँ पनि अलिकति बनाएको।
अब त युसन आउँदैछ अरे नि त, अब एक महिना बस्ने गरेको।
युसन भान्जा कहिले आउने?
हो है, अब आउने अरे एक महिना जति बस्नुको लागि।
ए, एक महिनै बस्ने अरे?
हजुर। अनि योपालिको बर्थडेमा चाहिँ को कोलाई बोलाउनु?
कसको बर्थडेमा?
मेरो।
तिम्रो कहिले हो र अब?
भक्कु जाने सोधिरहेको।
ए, साथीहरू बोलाउनु पर्छ नि।
होइन नि त, कतिजना चाहिँ बोलाउनु?
अब अलिअलि तिम्रो साथीहरू मिल्ने मिल्ने टप्पर टप्परहरूलाई बोलाउनु पर्छ, जान्ने जान्ने क्लासमेटहरू। अलिक बाठो चङ्खो हुनु मन छ भने चाहिँ जान्ने जान्ने साथीहरूलाई।
हेर ऊ आउँछ कि आउँदैन। अनि क्यारोलको पापासँग हुन्छ त फेरि।
अस्तिको पालि चाहिँ अब हामीहरूले त्यो वृद्धाश्रम के अरे
कहाँ स्कुलमा?
होइन, तिम्रो त्यो बर्थडेमा बुढाबुढीहरू बस्नेमा मनायौँ होइन।
बर्थडेमा? हजुर।
अब चाहिँ होटलै मनाउनुपर्छ पछि ल, ठुलो। तर पढ्नु चाहिँ पढाइ चाहिँ तेज हुनु पर्यो लप्सनको।
हुन्छ, योपालि टपरहरूलाई बोलाउनु।
यो पालि अब जो जो टपर हुन्छ सबलाई बोलाउने हो, स्पेसल बर्थडे दिन्छु म टप्पर टप्परहरूलाई। आफू पनि जान्ने हुनु पर्यो, पढाइमा तेज हुनु पर्यो,
हुन्छ।
मम्मीले भनेको मान्ने, आमासँग मुख मुख नलाग्ने होइन। आमा भनेको बुढाबुढी भइसकेको मान्छे हो, उनीहरू दिमागै त्यस्तो हुन्छ। माया गर्ने हो, फकाएर भन्ने हो आमालाई, यस्तो होइन उस्तो होइन भनेर, बुझ्यौ नि?
सुने।
तिमी हाम्रो अब एउटै छोरा हो, माया गर्छु, मामुले पनि माया गर्छ, म पनि माया गर्छु। दुःख गरेर भए पनि तिमीलाई हामी पढाउँछौँ।
यता आएको त म।
यता आएको कोसँग?
समला गएको त।
ए, समला जाँदा नि।
हजुर।
ल, बाटो बन्द रहेछ, धमाधम बन्दैछ ल।
बवाल। तर टेन्सन भयो एकछिनको लागि त्यहाँ यता माथि एकछिन गाडी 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 गाडी।
काठको लोड हुँदो रहेछ, लोडिङ हुँदो रहेछ।
Cross fire.
हो, यस्तो चाहिँ किन्नुपर्छ क्या पछि,
ए, क्रस फायर पनि आउनुपर्छ।
महँगो पर्छ नि।
थाहा छ।
पहाडतिर हिँड्दा राम्रो हुन्छ नि त यस्तो गाडी।
हजुर, थाहा छ।
हेर त बाख्रा चराएको सानो सानो बहिनी नानीहरूले
ठुलो रहेछ हौ।
कति दुःख हुन्छ पहाडतिर।
मैले खासै हेरिनँ अस्तिको पालि। यो पालि राम्रो रहेछ।
यतातिर पनि होला तिमीहरूको साथीहरू।
मेरो साथी?
यहाँ पढ्ने, यताबाट जानेहरू पनि होला क्या, तर तल बोर्डिङ पढ्नेहरू।
छैन यता जाने, कसले बस्छ र यता त्यत्रो। पुरा अन्त के अरे माथि सुके चौरीको छ।
सुके चौरीमा चाहिँ छ?
छ।
ल, पाङ्ग्रे आयौँ। ल उत्र त।
जबरजस्ती।
यहाँदेखि माथि त नजाउँ ल, यहाँदेखि माथि गयो भने गाह्रो हुन्छ। गर्मी फेरि गर्मी हुन्छ नि यहाँ आएपछि। माथि पहाडमा शीतल छ नि, शीतल त पहाडमा।
सुविधा कम्ती छ नि त।
सुविधा कम्ती छ। हो, गुड। के खाने लप्सन?
खाम न थोरै।
के खाने थोरै?
रोल खाम, कोक खाम, सकियो।
रोल र कोक खाने?
अरू के नै खानु? अरू के नै खानु र, धेरै घट्ने भनेको बढिन्छ पो अहिले मोटेर।
ल नि त, हिँड नि त।
अब हाम्रो घरदेखि पनि हुँदो रहेछ।
ल हिँड, अगाडि हिँड ल।
तपाईँ भिडियो।
रोल र कोक खाने? सफारी टपरीमा ल।
आया, फोन चाहिँ दिनुहोस्।
ल, चमाचम beautiful lovely super hit pop up roll plus Coke चाहियो अरे हाम्रो लप्सन किराँतीलाई।
तपाईँ चाहिँ
माथि याङसिला गएर आएको होइन, यहाँ आइपुगेपछि अफ गर्छ गर्मी भरे। दुईटा दुईटा रोल ल। ल ल ल बेटा बस, लु यहाँ बस चमाचम। मिक्स। कोक एउटा मात्रै, म त खाँदिनँ। सानो सिसाको छ नि होइन? जिग्री चाहिँ, जिग्री त त्यति मिठै हुँदैन हौ।
डिग्री?
जिग्री भनेको ल।
डिग्री भनेको के हो?
जिग्री सानो। बस न बेटा, उता बस। फुपूहरू पनि आएको रहेछ त अनि यहाँ यिनीहरू पनि। के खान आएको तिमीहरू चाहिँ? लु बस लप्सन, बस बस।
रेडमी।
हामी पनि यहाँ माथि गएर आयो क्या।
एउटा फोन दिनु न।
गर्मी भरे एउटा फोन भन्छ, यो फोनमा चार्ज छ त बेटा? 6% छ चार्ज। लु, 6% भए पनि खेलाउने नै होला।
चार्ज गर्दै खेल्ने।
ल, अब हाम्रो लप्सन किराँतीको मिक्स रोल रेडी पनि भइसकेको छ। कति छिटो ल्याइदिएको हौ, कति छिटो ल्याइदिएको। ल, अनि मिक्स रोलको साथमा कोक पनि। अब यति खाएपछि चाहिँ नखाने होइन, घट्ने होइन लप्सन किराँती। ल, अब एउटा खाऊ लु, तिमी एउटा खाऊ, म एउटा खान्छु। अनि मामुले चाहिँ अब घुम्नु गएको छ, अब यिनी बाउ छोराले भक्कु घिचेर आउँछ भन्छ होला है। भिडियो देखाइदिनु, भिडियो देखाएपछि हुन्छ। कि मामुलाई पनि लगिदिने?
लगिदिनु न त एउटा।
ल, एउटा भाइ, एउटा प्याकिङ पनि गरिदेऊ ल। भाउजूलाई लगिदिने। बत्ती बाल न भाइ, यहाँको बाहिरको बत्ती बल्दैन। बाल न, चमाचम भयो त। बबाल छ रोल। खै बत्ती? दामी रहेछ। मिठो लप्सन? बोल्दैनौ त हौ।
मिठै छ। मिठै छ। यो चाहिँ अलिक अजिब अजिब।
यहाँ पनि फुल बिच पार्टी हो। खाइरहेछ।
यो त उयो मसला हो।
मेरो फुपू बहिनीहरू पनि गङ्गा किराँतीसँग अहिले बोलचाल छैन। त्यही भएर त्यही भएर बाउ छोरा मात्रै हिँडेको। मनमा नै चाहिँ पुरा, मनमा नै चाहिँ यस्तो होला क्या, बाउ छोराले भक्कु घिचेर आउँछ भन्छ होला होइन। लप्सन त्यसो भन्छ होला भनेको होइन, भिडियो देखाइदिनु पर्छ नि त भन्छ क्या। लगिदिने।
झरेको झरे।
त्यो
यहाँ छ।
खाऊ खाऊ। सुनको ठोसोलाई लिएर आउनु पर्छ, सुनको ठोसोलाई, सुनको ठोसो हो नि त। लप्छ अरे पछि पाल्ने छोरा हो, लाउरे हुने अरे।
जस्तो त छोराले छोड्नु भएन है। पछि फेरि उसले पनि छोरा हिँड्छ नि होइन, होइन लप्सन?
हाम्रो खाल संसारमा लाउरे कोही पनि छैन अब। हाम्रो दाजुभाइ माइती छोरा कोही पनि छैन।
बिसन किराँती भयो त नि लाउरे।
नाति एकजना भयो त बाजेको बिहा थाहा त।
होइन, लाउरे नै हुने लप्सन। अहिले पो कबाडीको राजा भयो त। चमाचम छ नि, एकको तिन हुँदो रहेछ अनि।
अनि त्यो सानो हेर्दा पनि सानो काम हुन्छ, काम कहिले सानो ठुलो हुन्छ।
कहिले काहीँ त्यसको त मौका परेको बेला
मोरबाट मोर झिक्छ भएको थाहा
अस्ति 26,000 खर्च गरेर 1.5 लाख भयो।
अनि
त्यो फलाम त यो क्या, यो काँचो काटेर गएछ कि मुन्टी काटेर गएछ।
याङसिला गरायो क्या हामी।
अहिले तिमीहरू
गर्मी भयो।
रियासमा पनि त उही त होला नि
अलिअलि चिसो छ। त्यही त उनीहरूले आएपछि त अनि अफ गर्मी भयो भन्छ।
उसले मलाई थाहा उसको दिएको क्या।
बिसनले?
उसको चोइस हो त, उसलाई यो मलाई मिठो लाग्छ, यो ल्याइदिएर आज यो पनि मिठो लाग्छ।
भाइ भाइ बोलाइदिने भाइलाई। विकास, यो त के लगाइदिएको? मिक्स रोल लगाइदिनु भनेको त मैले के पो प्याक गरिदिएको रहेछ त? के अर्कै चाहिँ बोको लप्सनले अर्कै चाहिँ बोकेछ नि फेरि।
अब त्यहीँदेखि त्यहीबाट हेर्छु त ल अर्कै सेप।
ल। झन्डा लप्सनले हेरिहालेछ, बाटो छ लप्सन किराँती। ल साथीहरू, अब हामीले चाहिँ मैले दुईवटा रोल खाएँ, तिमीले के खायौ?
मैले एउटा रोल, एउटा त्यहाँदेखि सेफाले, त्यहाँदेखि कोक मसाला, अनि 1 लिटर कोक। अब 1 लिटर कोकबाट बाँचिरहेछ आज।
1 लिटर कोक पनि होइन? ल भने अनि तिम्रो मामुलाई चाहिँ के बोकिदिउँ हामीहरूले?
एउटा रोल।
एउटा रोल बोकिदिउँ है। ल साथीहरू, अब बाबा छोरा आज चाहिँ यसो रमाइलो हन्टिङ पनि हानेको, घुम्यौँ पनि, फ्रेस पनि भइन्छ। छोरासँग पनि गफ गर्नुपर्छ घरिघरि है, चमाचम तरिकाले। ल साथीहरू, आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pump pump.